जय नारी भने यस्तो नारी यस्तो यो गुहे कुराहरू नगर्नुहोस् कि मेरो अगाडि।
माइती नेपाल पनि खोज्न जानु पर्यो। अब तपाईहरु हामीले खोज्न जानु पर्यो, माइती नेपाल महिला आयोग कहाँ छ भनेर खोज्न जानु पर्यो।
त्यस्ता पापीहरूलाई त पहिल्यै थुन्नु र छाला तर्नु पर्ने।
गर्ने कसले थाहा आमा?
अब कसले गर्ने? यही नयाँ देश पल्टेको पापीलाई पहिला गर्नुपर्छ, छाला तर्नुपर्छ अनि देखाउनुपर्छ, अनि बल्ल मान्छे थरथर काम्छन्।
एउटा बलात्कार आरोप लागेको एउटा अभियुक्तलाई सरकारी सेवा सुविधा सबै कटौती हुन्छ, तलबको आधा भाग मात्रै दिइन्छ, तर किन सबै सुविधा दिइरहनु भएको छ? एउटा बलात्कारीलाई सेवा सुविधा दिएर तपाईहरूले एउटा बलात्कारीको हौसला बढाउनु भएको हो कि समाजमा त
पैसा खानको लागि मात्र यो त व्यक्तितन्त्र हो, गणतन्त्र होइन, व्यक्तितन्त्र। यिनका परिवारको लागि मात्रै ल्याएको गणतन्त्र हो यो, यिनीहरूका लागि। अहिले हामी सहकारी पीडितहरू 40 दिन हुँदाखेरि सडकमा हुँदाखेरि आज कहाँ गए राजा, यो गणतन्त्रका राजाहरू कहाँ गए?
अदालत र कानुनभन्दा माथि छैन भने भुवन गिरीलाई भोलि कानुनको दायरामा राखेर, थुनामा राखेर कानुनी कारवाही अगाडि बढाइयोस्, ताकि आउने दिनमा कानुन र अदालतभन्दा माथि कोही हुन नसकोस्, म अनुरोध गर्दछु।
भोलिको दिन मैले आज अब यसरी बोलेको छु, भोलिको दिन कुनै अभियन्ताज्यूहरू रोडमा कसैको विषयमा बोल्नु भयो नि तपाईँहरूको मेरो अब त्यहीमै पर्छ होला, लफडा हुन्छ होला, नरिसाउनु होला होइन, लफडा हुन्छ।
सम्मान्य सर्वोच्च अदालतका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूसँग म प्रश्न सोध्न चाहन्छु, कानुन र अदालतभन्दा माथि भुवन गिरी त कदापि छैन होला नि, के छ र?
यत्रो मिडियामा आइसकेपछि पत्रकार मित्रजीहरू अलिकति तपाईँहरूले क्वेसन त्यसो नगर्नु है मसँग। यहाँ देख्नु भएको छैन, प्रत्येक यहाँ आउनुहुन्छ महिला अधिकार कर्मी नि हिरोनी भएर हिँडेको देखिन्छ, देख्नु भएको छैन? विश्वले हेरेछ यार।
भनेपछि फिल्म खेल्न आएका छन् यहाँ।
फिल्म होइन, आइन्दा मैले भन्छु मेरो आन्दोलन भनेको उहाँको विषयमा हो, आरती उसमा मेरो ठुलै हुनेछ।
अब त्यो त खोज्नै पर्ने भएको छ, राज्य पनि खोज्न पर्ने भएको छ, न्यायकर्मीहरू पनि खोज्न पर्ने भएको छ। यो के भनेपछि उहाँको वास्तवमा भने उहाँको पहिला के थियो भने उहाँ सडक आउनुभन्दा अगाडि उहाँको एउटा घरेलु आफ्नो व्यक्तिगत कुरा थियो, झगडा थियो, त्यो कुरामा हामीलाई थाहा थिएन। जब आज उहाँ सडकमा आइसकेपछि, यो माइती घरमा आइसकेपछि यो पब्लिक भइसक्यो। यो पब्लिक भइसकेपछि एउटा महिला कुन अवस्थामा यहाँ आएर बसेछ, के कारणले बसेछ भन्ने कुरा महिला आयोगले बुझ्न पर्ने यो जरुरी छ।
कहाँ छ त?
खै खोज्न जानु पर्ला नि त, खोज्न जानु पर्ला। पहिला महिला आयोग एउटा बोर्ड राखेर बसेछ, त्यो साँच्चीकै एउटा महिला आयोग हो कि होइन, त्यो आयोगले एउटा महिलाको सम्बन्धी काम गर्छ कि गर्दैन भनेर अब तपाईँ हामी सबैजना खोज्न जानु पर्यो। अब
भनेपछि 58 लाख महिला छ नि, ठुलो ठुलो हेरिबसेछ त।
एकदमै सबै अहिले हेरेरै बसेको अवस्था छ, यो सबैलाई हेरेर अवस्था छ। आज यत्रो हामीले देख्दा देख्दै म एउटा सहकारी पीडित हो, हामी उहाँ सँगसँगै देख्दा देख्दा उहाँ आज यो अवस्थामा आइसक्नुभयो। उहाँको घरेलु झगडा आफ्नो ठाउँमा छ, तर आज उहाँ माइती घरमा आउँदाखेरि यो एउटा पब्लिक भइसक्यो। पब्लिक भइसक्यो कारणले एउटा महिला यो अवस्थामा आउँदाखेरि महिला आयोगले चाहिँ आएर उहाँसँग तपाईँ के कारणले यहाँ बस्नुभएको, तपाईँको के किसिमको झगडा हो, तपाईँलाई के हिंसा भयो, के किसिमको तपाईँलाई यो अवस्थामा आएर यहाँ बस्न बाध्य हुनुभयो भनेर महिला आयोगले यो बुझ्नुपर्छ नै, त्यो जरुरी नै छ।
अनि गणतन्त्र सरकारले त चाहिँ दोस्रो विवाह गर्यो भने त कारवाही भन्थ्यो, फेरि यहाँ।
त्यो त एउटा भन्ने मात्रै हो नि, यो त दोस्रो विवाह, उहाँ त अहिले फेरि उहाँ दोस्रो विवाह महिला नै हुनुहुँदैछ होइन, दोस्रो महिला नै हुनुहुँदैछ। त्यो हामीलाई थाहा छैन, उहाँको पारिवारिक कुरा के हो थाहा छैन हामीलाई, त्यो हामीले जान्नुपर्ने जरुरी पनि छैन, उहाँहरूले नै जान्नुहोला। जुन आएर अहिले यो सडकमा आइसकेपछि महिला आयोगले चाहिँ एकचोटि आएर यो अवस्थामा हुनुहुन्छ, तपाईँको के सम्बन्ध हो, हामी गएर मिलाउँछु, तपाईँ यहाँ आएर नबस्दिनुहोस्, त्यो तपाईँको यो समस्या नै हाम्रो समस्या, तपाईँ एउटा महिला भएको नाताले तपाईँको मुद्दा हामी उठाउँछु, यहाँ नबस्नुहोस्, तपाईँ यो अवस्था भइसक्नु भएछ भनेर एउटा महिला आयोगले बुझ्न पर्ने हो र महिला आयोग कहाँ छ भनेर हामीले खोज्न जानुपर्छ। अब।
माइती नेपाल पनि भन्थ्यो, माइती नेपाल कता छ त? माइती नेपाल
माइती नेपाल पनि खोज्न जानु पर्यो। अब तपाईँहरू हामीले खोज्न जानु पर्यो, माइती नेपाल महिला आयोग कहाँ छ भनेर खोज्न जानु पर्यो। अब
होइन, संस्था खोलेर तपाईँको पदको निकै लुछाचानी गर्छ होइन, एकदम चाहिँ यो पद खान्छु भन्छ।
एकदमै हो।
एकजना दिदी यसरी लडिरहँदाखेरि अनि महिला नउठ्नुको कारण के?
अब कारण त अब थाहा छैन उहाँ कुन दबाबमा हुनुहुन्छ, के ठाउँमा हुनुहुन्छ, उहाँहरूको आफ्नो ठाउँमा होला होइन। तर यदि साँच्चै गणतन्त्रमा एउटा न्याय पाइन्छ, गणतन्त्र यो कुनै परिवारको लागि ल्याएको होइन, यो जनताको लागि 17,000 जनता मारेर जनताको लागि एउटा गणतन्त्र ल्याएको हो भने चाहिँ आज गणतन्त्र कहाँ छ? गणतन्त्रमा तपाईँले बोल्न पाएको छ, ठिक छ, मैले अहिले बोल्न त यो राजतन्त्रमा नि त बोल्न पाइन्थ्यो नि। यदि राजतन्त्रमा बोल्न पाइँदैन थियो त आज गणतन्त्र आउँदैन थियो नि त। 17,000 जनता मार्न पाउँदैन थियो नि त। राजतन्त्रमा मारेको होइन 17,000, राजतन्त्रमै बोलेरै गणतन्त्र ल्याएको होइन। अहिले के भन्छन्, राजतन्त्रमा बोल्न पाएको थिएन, तपाईँहरू हामीले बोल्न पाएको थिएन भनेर राजतन्त्रमा बोलेर नै यो गणतन्त्र ल्याएको हो नि त।
भनेपछि गणतन्त्र लोकतन्त्रमा पद खाने र पैसा ल्याउने
हो, पैसा खानको लागि मात्र, यो त व्यक्तितन्त्र हो, गणतन्त्र होइन, व्यक्तितन्त्र। यिनका परिवारको लागि मात्रै ल्याएको गणतन्त्र हो यो, यिनीहरूका लागि। अहिले हामी सहकारी पीडितहरू 40 दिन हुँदाखेरि सडकमा हुँदाखेरि आज कहाँ गए राजा, यो गणतन्त्रका राजाहरू कहाँ गए? पहिला एउटा राजाले खाथ्यो भनेपछि अहिले त हजारौँ राजा छन्, अहिले टोल टोलमा राजा, वडा वडामा राजाले खाइरहेछन् देश। अहिले हेर्नु त देशको स्थिति, सारा पैसा जतिहरू यी नेताहरूले लुकाएर दुनियाँ गरेर राखेका छन्, देशमा आलु प्याजमा शुद्ध भ्याट लगाइरहेछ। यतिको लागि गणतन्त्र ल्याएको हो, यो आलु प्याजमा भ्याट लगाउनुको लागि गणतन्त्र ल्याएको हो। एउटा बिहारीलाई एउटा नागरिकता किस्ता किस्तामा नागरिकता दिनुको लागि गणतन्त्र ल्याएको हो।
भनेपछि पद खाने न्यायाधीश जस्तो मान्छे र पैसा हुनेले जतिवटा बिहे गरेर चाहिँ बाटोमा छोड्दा पनि हुने रहेछ है।
त्यो थाहा छैन, कानुनी कुरा मलाई थाहा छैन, उहाँ न्यायाधीशले के गर्नुभयो कस्तो गर्नुभयो त्यो बोल्न म चाहदिनँ। म बोल्न यति चाहन्छु, उहाँ न्यायाधीश हुनुहुन्छ, सामान्य न्यायाधीश हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, उहाँको पदलाई सम्मान गर्छु, उहाँको पदलाई सम्मान गर्छु। एउटा उहाँ न्यायमूर्ति हो, हामीलाई अन्याय परेकोलाई न्याय दिने न्यायमूर्ति हो। उहाँले नै एउटा न्याय दिन आफ्नै परिवारलाई किन न्याय दिन सक्नु भएन, उहाँहरूको एउटा घरेलु कुरा होला, त्यो आफ्नो ठाउँमा होला। तर आज आएर उहाँ एउटा सडकमा आइसकेपछि, माइती नेपालमा आइसकेपछि, एउटा पब्लिक भइसकेपछि पब्लिकको कुरा चाहिँ एउटा पब्लिक, उहाँ त एउटा पब्लिक भइसक्नुभयो, एउटा तपाईँ हामी माझ आइसक्नुभयो, उहाँको अब घरेलु कुरा रहेन भनेपछि एउटा माइती नेपालले हेर्नु पर्यो, एउटा महिला आयोगले उहाँको समस्या हेरिदिनु पर्यो।
कहाँ छ त माइती नेपाल?
अब खोज्न जाऊँ, तपाईँहरू हामी सबै मिलेर खोज्न जाऊँ नि, कहाँ छ माइती नेपाल, कहाँ छ महिला आयोग, कहाँ छ, खोज्न जाऊँ। तपाईँहरू हामी सबै मिडियाकर्मीहरूसँगै मिलेर खोज्न जानुपर्ने अवस्था आयो नि।
अनि तपाईँको एउटा महिला त्रिकोण बाटोमा चाहिँ तेर्सिएर बस्दाखेरि अब महिलाको अधिकार पुरुषले खोजिदिनु पर्ने हो त?
अब त्यस्तै त आयो त। अब यो पुरुष प्रधान देश भन्छन्, अब पुरुषले नै महिलालाई पीडा दिएछ, महिलाको आवाजले पनि पुरुषले पनि बोलिदिनु पर्यो, महिलाले पनि, दाजुभाइ मिडियाकर्मी सबै मिलेर हामी महिला आयोग खोज्न जाऊँ, माइती नेपाल खोज्न जाऊँ उहाँको लागि। अब
अनि खै त 33% महिलाको अधिकार देखिएन त।
देखिएन त। अब पुरुष प्रधान देशमा त महिलाको अधिकार कहाँ पाउँछ? अझ पनि पाउँदैन। अझ यिनीहरूले भन्छन्, त्यो भन्ने मात्रै हो, परिवारवाद, कृपावाद, सागरीवाद छ, अनि कहाँबाट अनि महिलाले अधिकार पाउँछ
होइन, महिला र नारीलाई त 51% दिइसक्यौँ
भन्छ। उनीहरूले मुखले मात्रै भन्ने हो, मुखले मात्रै भन्ने हो नि, अधिकारमा छैन दिएको, अधिकारमा दिएको छैन।
भनेपछि अब तपाईँहरू महिला अब जाग्नुहुन्छ
अब जाग्नै पर्यो, महिलाले जाग्नै पर्ने अवस्था आइसकेको हो, बिउजिन पर्यो। अब बस्नु।
यत्रो मिडियामा आइसकेपछि पत्रकार मित्रजीहरू अलिकति तपाईँहरूले क्वेसन त्यसो नगर्नु है मसँग।
भइसक्यो त,
यहाँ देख्नु भएको छैन, प्रत्येक यहाँ आउनुहुन्छ महिला अधिकार कर्मी नि हिरोनी भएर हिँडेको देखिन्छ, देख्नु भएको छैन?
विश्वले हेरिरहेको छ।
विश्वले हेरेछ यार।
अनि
भनेपछि फिल्म खेल्न आएका छन् यहाँ।
फिल्म होइन, आइन्दा मैले भन्छु मेरो आन्दोलन भनेको उहाँको विषयमा आरती कुशमा मेरो ठुलै हुनेछ। म किनभने मेरो फेरि म त्यतिखेर आन्दोलन गर्छु नि होइन, म कसैको लागि म न्यायको लागि लड्दाखेरि बाटोमा मरेछु भने ठिकै छ, मलाई ठिकै छ होइन। तर आज हिजोको दिनमा महिला अधिकार कर्मीहरू कति बाटोमा छपछपी हुन्थे, पुरा पीडितहरूलाई ल्याएर पुरा युट्युबमा बोलेको देख्छु त हो। त्यहाँ बोल्नुभन्दा यहाँ आएर बोल्नु के, म भन्छु यहाँ आएर बोल्नु, बरु खाजा पनि म व्यवस्था गरिदिन्छु, चियाको पनि व्यवस्था गरिदिन्छु, बरु गाडी भाडा म दिइदिन्छु ल, उहाँहरूसँग पैसा छैन भने। नत्र भने चाहिँ उहाँले खुसी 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 लानुहुन्छ, अब कोसँग कति पैसा छ त्यसमा हिँड्नुहुन्छ क्या, त्यो होइन प्लिज।
अनि यहाँ पैसा खर्च गर्नेले भुवन गिरीलाई घिसार्नु सक्नुहुन्न तपाईँले?
आबा घिसारिन्छ भुवन गिरी नर पिचास आबा घिसारिन्छ के। मैले पनि उहाँहरूको रमिता हेर्दैछु, भुवन गिरीको पनि न्यायाधीशको त नर पिचासको रमिता हेर्दैछु हामी त। म त भर्खरै मिस्टर नेपालबाट भर्खरै एउटा नियुक्ति भएको महिला प्रमुख हो, अब हेर्दैछु म नतिजा हेर्दैछु। त्यहाँपछि होइन उहाँको लागि न्यायको लागि मलाई त्यतिखेर अरूले घिसारेछ भने ठिकै छ, म मर्न तयार। मेरो आन्दोलन भनेको ठुलै हुन्छ, म शान्तिनो आन्दोलन गर्दैन। भुवन गिरी त नर पिचासलाई जहाँ भेट्छौँ त्यही नै कारबाही गर्छौँ क्या हामीहरू, महिलाले गर्छौँ नि, हाम्रो पछाडि पनि हरेक हुनसक्छ।
होइन, पत्रकारलाई आरोप लगाइरहँदा तपाईँहरूले चाहिँ भुवन गिरीलाई चाहिँ संरक्षण गरेको जस्तो देखिन्छ।
पत्रकारलाई मैले कसरी आरोप लाएँ? तपाईँहरूले हगे पातेको होइन, घरको बुढो झगडा गरेको केस यहाँ ल्याएर उसमा हाले भाइरल गराउनु भन्दा 10,000 कमाउनु भन्दा उहाँहरू जस्तोको हालिदिनुहोस् न, उहाँहरू जस्तो फोटो खिच्नुहोस् न यार। के सोच्नु हो तपाईँहरू?
अनि गणतन्त्र लोकतन्त्रले त बनाएको छ त सबैको,
तपाईँहरू दुई चारजनाले मात्र हालेर आज तपाईँहरू आउनुभयो, ठिक छ म माने, तपाईँलाई म रेस्पेक्ट गरेको छु, तर अरू अरू खै?
कानुनी नभए हो त।
कानुन मरेको देश हो यो, कानुन मरेको देश होइन।
जतिले सराप्या देश हो क्या यो, न्याय पाउँदैन,
धरती आमालाई अति नै धेरै नै धरती आमा उम्ले लाई गाह्रो भएछ कि यो धरती आमालाई गाह्रो भइरहेछ, धेरै पाप गरेर होइन।
न्याय पाउँदैन यो देश, यो नेपालमै
त्यही भएर राम्रा राम्रा मान्छेको राम्रा मर्छन्, नातिनुहोस्।
गरिब दुखीले न्याय नै पाउँदैन।
तपाईँहरू एउटा कुरा म भन्छु, मर्छन् त्यस्ता जसले धेरै पापहरू गर्छ नि उहाँ जस्तोलाई होइन एउटा रोडमा सुताएको छ नि आत्तिन पर्दैन। हामी मानव हो, कुनै दिन होइन त्यस्तो मान्छे कुनै एक्सिडेन्ट भएर मर्न सक्छन्, कोही हार्ट एट्याक भएर मर्न सक्छन्, भगवान्ले उतिखेर देखाउनु न नि। तर पहिला पहिला त्यस्तो हुन्थ्यो, अहिले त देखाइराख्नु छ। धेरै पाप नगर्नुहोस्, कुनै पनि दाजुभाइ होस् या दिदीबहिनी होस्, तर उहाँहरूको लागि म आम संस्थालाई आह्वान गर्छु म एउटा मिसन नेपालको तर्फबाट, किनभने हाम्रो त्यहाँको त सङ्घबाट हामी त्यहाँबाट हाम्रो मिसन नेपाल परिवार नै आएको छ, उहाँलाई हामीले रेखदेख गरेछौँ र उहाँको सलिन पानी उहाँलाई उस गर्नुको लागि मैले पैसा म आफ्नो व्यक्तिगत तर्फबाट मैले बेर्छु भनेको छु।
कलीमा त तुरुन्तै हो।
तर भोलिको दिन मैले आज अब यसरी बोलेको छु, भोलिको दिन कुनै अभियन्ताज्यूहरू रोडमा कसैको विषयमा बोल्नुभयो नि तपाईँहरूको मेरो अब त्यहीमै पर्छ होला, लफडा हुन्छ होला, नरिसाउनु होला होइन, लफडा हुन्छ हुन्छ।
कस्तो लफडा, कस्तो कस्तो
उहाँहरूले अरूको विषयमा चाहिँ बोल्दै हिँड्नुहुन्छ, तर एउटा उहाँको लागि बोल्नु परेन, न्यायको लागि बोल्ने हो कि त्यो हगे पातेको ल्याउने हो?
अभियन्ताले पैसा पायो भने बोल्दा रहेछन्, जहाँ पैसा पाउँछन् ती कुद्दा रहेछन्।
तर उहाँलाई त मैले आज कति दिन भइसक्यो,
पैसा पाएको भएदेखि यिनीहरू आउँथे,
दिए पैसा कसले, दिए पैसा कसले?
किन आउँदैन अन्त? देखेको छैन सामाजिक अभियन्ताले भनेको के?
जो पीडित छ त्यहीसँग उठाउँदा रहेछन् पैसा, नत्र भनेदेखि हामीले पैसा दिएको भए यहाँ आउँथे त, किन आएनन् यहाँ?
ए भनेपछि महिला अधिकार कर्मी, जय नारी र महिलाको छ नि उत्थान गर्नेले चाहिँ डलर कमाइरहेको छ होइन त?
नभएदेखि हामीले पैसा दिएको भए आउने रहेछन्, हामीले पैसा दिन सकेनौँ, आएनन् कोही पनि।
जय नारी भने कर्कलाको पानी हो, जता ढल्का त्यतै ढल्किने होला, उसको कुरै
सुन्नु हेर्नुहोस् है यार,
पैसा दिन सकेको भए आउने
ननिकाल्नु।
छेडिक हुन सक्छ, छेडिक हुन सक्छ कि त पैसाहरूको छेडिक हुन
रहेछन्। मलाई यही कुरा थाहा भयो।
भनेपछि यो जिल्ला न्यायाधीश भुवन गिरीले पनि किने रहेछ तिनीहरूलाई होइन, माइती नेपाललाई पनि
सक्छ।
सबैलाई किनिसकेछ,
हो।
यस्तो डर विश्वासको के कुरा
किनिसकेकै हो,
यो
गर्नुहुन्छ यार?
नत्र भने के गर्नु?
नरपिचास त यो छेपारा जस्तो रङ फेर्नेको कामै छैन।
मैले हिजो अस्ति थुकिसकेँ त, यसलाई न्यायाधीश कुन आधारले भन्ने क्या? न्यायाधीशले त एउटा अन्यायमा परेका होइन दुःखी गरिपरेका उसले
कस्तो किचकन्डी रहेछ यो त पापीले।
होइन, तपाईँहरूले चाहिँ न्यायालयमा गइसकेपछि त्यो न्यायाधीश वकिलहरूलाई खबरदारी गर्नु सक्नुहुन्न?
न्याय पो दिन्छ, नर पिशाचले के न्याय दिन्छ यस्ता नर पिशाचले यार? अब हुँदैछ त, आजबाट सुरु हुँदैछ त खबरदारी, आजबाट हुँदैछ त, बेलुका 4 बजीदेखि कति बजे अहिले 4 बज्न लाग्यो, बेलुकादेखि सुरु हुन्छ।
खबरदारी सुरु हुँदैछ, हुन्छ,
आजबाट सानतिनो हुँदै जान्छ, भोलिदेखि ठुलै हुनसक्छ। पहिला हामी सानो उसबाट जान्छौँ।
अदालतबाट 5 बजे घर जान्छन्, तपाईँहरू चाहिँ 6 बजे कहाँ जानुहुन्छ?
होइन होइन, भोलि उहाँहरूको ऊ छ, पेसी केही छ होइन, भोलि पेसी छ।
पेसी छ भोलि
आज हामीले चेतावनी दिन्छौँ, भोलि चाहिँ अदालत घेर्न जान सक्छौँ हामीहरू, त्यो हो नि त। आज त हामी त बेलुका बोल्छौँ मात्रै, हामी शान्तिपूर्वक होइन हामी आन्दोलन गर्छौँ, हामीले ढुङ्गा मुढा गर्दैनौँ।
होइन, गरिबलाई चाहिँ बहुविवाह लाग्दो रहेछ होइन, ठुलो भनाउँदा न्यायाधीश होइन सम्माननीयहरूलाई चाहिँ जतिवटा बिहे गरे पनि कानुन बहुविवाह लाग्दो रहेछ होइन त?
रहेछ त, रहेछ त।
हो आमा,
हो, त्यही भएर त यहाँ आपत पर्यो, अन्याय भयो भन्ने भन्दैछौँ त हामीले। त्यस्ता पापीहरूलाई त पहिल्यै थुन्नु र छाला तर्नु पर्ने।
गर्ने कसले थाहा आमा?
अब कसले गर्ने? यही न्यायाधीश पल्टेको पापीलाई पहिला गर्नुपर्छ, छाला तर्नुपर्छ अनि देखाउनुपर्छ, अनि बल्ल मान्छे थरथर काम्छन्। त्यही हो मैले जानेको।
अन्तमा के भन्नुहुन्छ जेनिसाजी?
अन्तमा आजदेखि उहाँहरूको र्याली सुरु हुन्छ, भोलि उहाँहरूको पेसी सुरु, पेसी होइन त्यहाँ पेसी छ भोलि।
पेसी छ,
आज हामीले एउटा सानो चेतावनी मात्र दिन्छौँ, अनि भोलिदेखि अब चेतावनी दिन्छौँ कि भोलि आन्दोलन ठुलै हुन पनि सक्छ, सानो हुन पनि सक्छ, तर हामीले आज चाहिँ उहाँलाई चाहिँ खबर गर्छ मिडिया मार्फत नै, हाम्रो आन्दोलन उहाँहरूको विषयमा होइन, आरती शाह उहाँको विषयमा चाहिँ हाम्रो आन्दोलन ठुलै हुनेछ।
भोलि पेसी।
ए भनेपछि भोलि सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत सबै बन्द हुन्छ।
होइन, हामी गाडीहरू बन्द गर्न सक्छौँ, गाडी हिँड्न दिँदैनौँ, त्यहीँ बसिदिन्छौँ, त्यही गाडी उहाँले हामीलाई के दिनुहुन्छ भने के भयो त? एउटा न्यायको लागि हामी त्यहाँ त्यही रोडमै सुतिदिन्छौँ, दिन त पऱ्यो नि त न्याय।
न्याय दिन्न, जबसम्म न्याय दिँदैन नि तबसम्म अब त्यहाँ अदालतको अगाडि नै त्यही सोच्छौँ सबै दिदीबहिनीलाई। ए जय नारी भने यस्तो नारी यस्तो यो गुहे कुराहरू नगर्नुहोस् कि मेरो अगाडि।
मेरो यो देशको सर्वोच्च अदालत सम्मान्य
नरोइकन भन्नु, नरोइकन हजुरको साथमा छौँ हामीहरू।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूसँग म प्रश्न सोध्न चाहन्छु। कानुन र अदालतभन्दा माथि भुवन गिरी त कदापि छैन होला नि, के छ र? छ भएर त भुवन गिरी कानुन र अदालतभन्दा माथि भएर 19 गते रातारात 24 घन्टा नबित्दै जिल्ला अदालतबाट 50,000 धरोटीमा किन छोड्नु भएको? कानुनलाई मिच्नु भएको छ, बहुविवाहबाट उहाँ भाग्नु भएको छ, घरमा श्रीमती हुँदाहुँदै कान्छी बिहा गरेर कसैको छोरी बहिनीको जिन्दगी खेलाउनु भएको छ, जिन्दगी बिगार्नु भएको छ, उहाँले घरेलु हिंसा यातना मारपिट गर्नुभएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यू, एउटा बलात्कार आरोप लागेको एउटा अभियुक्तलाई सरकारी सेवा सुविधा सबै कटौती हुन्छ, तलबको आधा भाग मात्रै दिइन्छ, तर किन सबै सुविधा दिइरहनु भएको छ? एउटा बलात्कारीलाई सेवा सुविधा दिएर तपाईँहरूले एउटा बलात्कारीको हौसला बढाउनु भएको हो कि समाजमा तपाईँहरूले सन्देश दिन चाहनु भएको हो? ठुला बडा मान्छेले छोरी बहिनीको बलात्कार गरे भने, इज्जतसँग खेल्यो भने कानुन उहाँलाई लाग्दैन, पूर्ण सेवा दिन्छ भनेर हजुरहरूले स्थापित गर्न खोज्नु भएको हो। हरिकृष्ण कार्कीज्यू, हजुरले मेरो जवाब दिनुहोस्। आज म 18 दिन यो माइती मण्डलामा आएर म न्यायको भिख माग्दैछु। मलाई अदालतबाट अन्याय भयो, म माथि पटक्कै मुद्दा लगाइयो, हिरासतमा थुन्न लगाइयो। म माथि मैले के अपराध गरेँ, मैले कुन अपराध गरेँ? मेरो अपराध प्रमाणित छ भने मलाई कानुनी सजाय दिनुहोस्, म सजाय भोग्न तयार छु। तर मेरो जिन्दगीसँग खेल्ने, मेरो शरीरसँग खेल्ने एउटा बलात्कारीलाई तपाईँहरूले संरक्षण गर्न पाउनुहुन्न। म अनुरोध गर्छु उच्च अदालत पाटनलाई, अदालत र कानुनभन्दा माथि छैन भने भुवन गिरीलाई भोलि कानुनको दायरामा राखेर, थुनामा राखेर कानुनी कारवाही अगाडि बढाइयोस्, ताकि आउने दिनमा कानुन र अदालतभन्दा माथि कोही हुन नसकोस्। म अनुरोध गर्दछु हरिकृष्ण कार्कीज्यू, म अनुरोध गर्दछु, हजुर हाम्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ, हजुर किन मौन हुनुहुन्छ? किन मौन हुनुहुन्छ? आज न्यायाधीशको फोटो मैले माइती मण्डलामा आएर खुलेआम मैले झुन्ड्याउँदाखेरि, न्यायाधीश भनेर सम्बोधन गर्दाखेरि तपाईँहरूलाई लाज लाग्यो कि लागेन? न्यायाधीशहरूको माथि प्रश्न उठायो कि उठाएन? न्यायालयमाथि प्रश्न उठायो कि उठाएन? अदालतको माथि प्रश्न उठायो कि उठाएन? तपाईँहरू किन लुकेर बस्नु भएको छ? किन मौन हुनुभएको छ? एउटा बलात्कारीलाई सेतो प्लेट गरेको नम्बरबाट गाडी दिएर सुविधा दिनुहुन्छ, पूर्ण तलब खुवाउनुहुन्छ। हाम्रो कानुन ऐन दफा संहिता ऐन दफा अपराधमा त छैन नि, तलबको आधा भाग खुवाएर बाँकी सबै सुविधा कट्टी गर्ने छ, हाम्रो दफामा लेखेको छ। तर तपाईँहरू दफालाई किन मिचेर अगाडि बढ्नु भएको छ? किन, के कारणमा पर्दैन न्यायाधीशज्यू? किन?
उहाँलाई गाह्रो भएको छ के, डाक्टर साहब बोलाएको छ, कतिखेर आउने? फोन गर्नु न, मेरो मोबाइलबाट फोन गर्नु त। आधी घन्टामा डाक्टर साहब आउने भनेको क्या, सलाइन पानी दिनुपर्छ के। यहाँ नम्बर छ हेर्नु त, माथिबाट के हो, आधी घन्टामा आउने भनेको थियो। के गर्ने? सुत्नु सुत्नु पल्टाउनु।
उसको घरमा गएर आगो लगाइदिने कि म दिदीले छोडेर आगो लगाइदिने घरमा। म त अरू केही पनि भन्नु छैन। अहिलेसम्म उहाँ आज कति कति दिन भयो उहाँहरू यहाँ बसेको, 18औँ दिनसम्म होइन। यो ठाउँमा आज एउटा माइती घरमा आएर बस्दा उहाँहरू आफ्नो न्यायको लागि एउटा मैले न्याय पाऊँ भनेर उहाँले त अरू केही गर्नुभएको छैन, एउटा न्याय पाऊँ, म मेरो श्रीमानबाट पाउने अधिकार सुविधाहरू पाऊँ भन्नुभएको छ। तर त्यो भन्दा भन्दा आज उहाँ एउटा यो अवस्थामा हुनुहुन्छ। म भन्छु, म एउटा मिसन नेपालको तर्फबाट होइन, म उच्च अदालतलाई, त्यहाँको उच्च अदालतको माननीयज्यू हाम्रो के अरे हाम्रो न्यायाधीशज्यूहरूलाई म के भन्छु भने, सानो कुराले गर्दाखेरि उहाँ त हजुरले हामीलाई चाहन्छु नसोच्नु होला।
किनभने मैले आन्दोलन गर्न पर्यो भने, भुवन गिरीको घरमा जान पर्यो भने, त्यो नरपिचास घरमा जानु पर्यो नि, त्यो यस्तो ठुलो दुर्घटना केही पनि हुने छैन के मिसन नेपालबाट। किनभने आज उहाँले एउटा आफ्नो न्यायको लागि एउटा लडिराख्नु भएको छ, उहाँलाई न्याय चाहियो कि उहाँले केही माग्नु भएको छैन। मलाई कस्तो लाग्छ कि म आफूलाई एकदम भावुक भएको छु कि भिडियोले के। हरेक मैले संस्थाहरू देखेँ होइन, तर आज त्यही संस्थाहरूबाट नि उहाँ हेला भए जस्तो भयो कि हुन्छ नि त। एउटा नारीको लागि सबै पछि त दिदीबहिनीहरू त श्रीमानले छोड्यो, मलाई श्रीमानले खाना लाउन दिएन भन्दै हिँड्नुहुन्छ नि, तर उहाँहरू पनि कहाँ जानुभयो? मैले भन्छु प्रत्येक सङ्घ संस्थाहरू कहाँ जानुभयो, माइती नेपाल कहाँ गयो? यो त माइती नेपालले संरक्षण दिने कुरा हो नि त यो। तर माइती नेपाल भनेको एउटा दलाली एउटा हुन त एउटा दलालमा बिग्ने माइती नेपाल हो, मलाई राम्रोसँग थाहा छ होइन। तर उहाँलाई मैले अहिले चाहिँ यहीँ डक्टर बोलाएको छु, नर्सहरू आउनुहुन्छ, मैले आफूले यहाँ पे गरेर जान्छु। तल माथि त अब भोलिसम्म तपाईँहरू गर्नु होला दिदीबहिनी होइन। आज मेरो अलिकति मै लडेँ होइन, मैले आन्दोलन आज गर्न लाग्थेँ, म आज अलिकति औषधि सौषधि खाएर भए पनि मालिस गरेर म भोलि भुवन गिरीको यो भुवन गिरी भन्ने नरपिचासको घरमा जान पऱ्यो भने हाम्रो जानै जाओस्, तर होइन मेरो आन्दोलन ठुलै हुनेछ र उसको घरमा गएर हामीले के गर्नुपर्छ, कस्तो न्याय ल्याउनुपर्छ। अदालतले दिएन भने नि, उच्च अदालतले उसलाई थुनेन भने नि आन्दोलन सानो हुँदैन। यो कुरा हाम्रो मिसन नेपालले मैले एउटा प्रमुख भएर भनिरहेको छु। तर उहाँलाई न्याय पाउनु भएन भने यो नरपिचास भुवन गिरीले सजाय पाएन भने यस्तो आन्दोलन यस्तो हाम्रो केही पनि हुने छैन। पहिला भएको थियो नि एउटा युद्ध भएको थियो नि, पहिला सङ्कटकालमा के भइरहेको थियो त्यस्तै हुनेछ उहाँको विषयमा। एउटा कुरा याद गर्नु होला होइन, म यो च्यालेन्ज हो, सङ्कटकालमा जस्तो भएको थियो नि आगोले हान्ने हुन्थ्यो, तर हामी हान्दैनौँ। तर हामी त्यहाँ के के गर्न मन लाग्छ नि हामीलाई, त्यो त्यो गरेर उहाँलाई न्याय दिलाउँछौँ क्या। जब अदालतले नै पनि उहाँलाई अदालत भएर नि उहाँलाई न्याय दिँदैन भने, नरपिचासलाई थुन्दैन भने हामीले त बाध्य हुने हो क्या। कसले बनायो त बाध्य? न्यायालयले बनायो हामीलाई। त्यही भएर हामीहरूले यो बाध्य नबनाउन लागि अदालतको सरकारी वकिल साहबहरू, न्यायाधीश माननीयज्यूहरू, उहाँले भुवन गिरी नरपिचासले सजाय पाओस्। उसले त्यहाँ अहिले उसलाई खुल्ला उसलाई एउटा के अरे के के दिइरहेछ त्यहाँ अहिले अदालतमा के के भइरहेछ उहाँको होइन, के के दिए उहाँलाई सुविधाहरू सबै दिएछ। उसलाई त अहिले सुविधाहरू सबै दिइरहेछ अरे। नरपिचासले त्यो ठाउँमा गाडी अनि सबै सुविधा दिएछ, त्यो दिने होइन। यदि अदालतले नै त्यो काम गर्छ भने हामी चाहिँ न्यायाधीश यो भुवन गिरीको घरमा आगो लगाइदिन्छौँ, जान पऱ्यो नि बरु जेल जान तयार। किनभने न्याय त पाउन पऱ्यो नि त। आज यो एउटा महिला श्रीमानबाट एउटा न्यायाधीश जस्तो कि, न्यायाधीश भनेको को हो त? जनताहरूलाई एउटा होइन न्यायको लागि बस्ने होइन र न्यायाधीशहरू भनेको होइन र। तर एउटा उसले गर्दाखेरि अरू न्यायाधीशज्यूहरूको पनि न्यायाधीश मानिसहरू पनि बेइज्जत भइरहेछ क्या एउटा न्यायाधीशले गर्दाखेरि। तर आज यो नरपिचास एउटा यसले एउटा श्रीमतीलाई एउटा आफ्नो मिलाएर राख्न नसक्ने एउटा न्यायाधीश होइन, एउटा श्रीमतीलाई एउटा सुविधाहरू दिन नसक्ने, त्यस्ताले किन युज गर्नु भन्छु क्या। त्यस्ताले श्रीमती किन गर्नु? त्यस्ता त बरु मर्नु नि यार, बरु के एउटा के लेडिजहरू के एउटा खेलाउना हो भनेको क्या, खेलाउन सम्झिरहेका छन् मान्छेहरू। यस कसैले म भन्छु कसैले पनि महिलामाथि गिद्धे नजर नलाउनु होला भन्छु म चाहिँ। तर यो भुवन गिरीले चाहिँ होइन, त्यो नरपिचासले होइन, यो मान्छे हो कि पशु हो, तर मलाई त मान्छे जस्तो पनि लाग्दैन। मान्छे भएको भए त सजाय पाउँथ्यो, तर पशु भएर नि होला सायद। पशुले त किन लाज शरम भने केही पनि हुँदैन, ढुङ्गाले त्यहाँ खुट्टा हान्यो भने पशु त भागिहाल्छ अरे के। त्यही भएर यो नरपिचासी पशुलाई होइन उसले सजाय उहाँलाई न्याय दिएन भने अदालतले उसलाई चाहिँ त्यहाँबाट उसलाई कारवाही भएन भने आन्दोलन सानोतिनो हुँदैन। जस्तै सङ्कटकालमा जे भएको थियो नि त्यति नै महिलाहरू उठ्नेछन्। पुरुष हाम्रो पुरुष भन्दा पनि तपाईँले पुरुषले पछि साथ दिनु, तर म हाम्रो महिलाकै सङ्गठन आउनेछ र भुवन गिरी नरपिचास घर घेर्नेछौँ। त्यहाँ हामी के के गर्न मन लाग्छ त्यही त्यही गर्नेछौँ।